सहकारीको करोडौँ ठगी गर्ने अनि हस्ताक्षर अभियान चलाउने ठगहरू भने
चलाउने।
तपाईँले भने जस्तो भयो त भयो त भयो त आनन्द भन्न भ्याउनु बाँकी के बाँकी छ त नि, गर्नु बाँकी के छ?
होइन, सम्मान्यजीले भन्न के खोज्नुभयो भने स्पेन भ्रमण एकदम सक्सेसफुल भयो, त्यसको चाहिँ तपाईँहरूले एकदमै सहन नसकेर आत्तिएर डाहा गरेर चाहिँ तथा नाम अहिले भैँसी पनि भिडबाट लड्दाखेरि केपी ओलीले लडायो भन्ने रे।
होइन, तपाईँले नि त्यही भन्नु खोजेको होइन नि, भ्रष्टाचारी मुर्दाबाद भन्यो, हामीलाई गाली गरे भने ल हेर्न, यो के भने आयो? भ्रष्टाचारी मुर्दाबाद भनेर आम नागरिकले भन्दा हामीलाई गाली गरे हुन्छ हुन्छ यस्तो काहीँ?
तपाईँहरूले संसदमा जुन बहिष्कार सुरुमा अवरोध गर्नुभयो, अहिले बहिष्कार गरिराख्नु भएको छ, कति आज 47 दिन भएछ। यो बिचको तपाईँहरूले त्यो सेवा सुविधा भत्ता चाहिँ लिनुहुन्छ कि लिनुहुन्न?
नलिने भने त हो नि परारै, यसरी अवरुद्ध गरे बेला मिल्दो रहन्छ। नलिने भनेर पोरै बुझा के को अहिलेको कुरा गर्नुभयो तपाईँले?
भत्ता मात्रै, तलब त लिनुहुन्छ।
त्यही त भने त्यो नलिने भनेर त पोरै बुझा होइन, त्यही अनुसार नहाल्दै हुन्थ्यो नि खातामा भने भने छ।
त्यो त तपाईँहरूले पठाउनु भयो संसद सचिवालयमा भने
ए बाबा, श्रम सचिवालयमा पोरै बुझा छ हामीले, पोहोर नै बुझा छ, अहिलेको कुरा होइन,
जबरजस्ती हालिदिइरहेको छ।
पोहोर नै बुझा छ। अब त्यसको लागि त हुन्छ तपाईँहरू लागेर हुन्छ भने त्यो नहालिदिने वातावरण बनाइदिनुहोस् न कृपया।
जाउँ मान्छे, के हुँदैछ अब कति दिनसम्म यसरी भन्नुहोस् त? तपाईँहरू जाने एकछिन यसो स्क्रिप्ट पढ्ने बाहिर आउने, यो कति दिनसम्म चल्छ भन्नुहोस् त?
मुद्दा, हाम्रो मुद्दा माग सम्बोधन नहुन्जेलसम्म अनि जनताका आवाज सम्बोधन नहुन्जेलसम्म चल्छ।
यसरी नै आउने, स्क्रिप्ट पढ्ने, एकछिन यसो आएर बाहिर बोल्न मन लागेको दिन बोल्ने अनि जाने।
तपाईँले फेरि यसो, तपाईँले भने यसो के हो र? त्यो यसो भने कस्तो हो? विरोध छ, त्यो चौथो दल आन्दोलनमा छ भनेर सभामुखलाई थाहा नभए हो, प्रधानमन्त्रीलाई थाहा नभए हो? यो त्यही त होइन होइन, सुने गजब से सुने, यस्तो रे क्या, यस्तो रे, यस्तो रे।
हिजो सुन्नु भएन प्रधानमन्त्रीले के भन्नुभयो?
सत्ता पक्षमा बस्या दाहिनेपट्टि बस्याले भने के अरे भने यो 35 वर्षमा भ्रष्टाचार कहीँ पनि भएको छैन अरे, यो 35 वर्षमा यो देश अमरापुरी रामराज्य हो रे, यो 35 वर्षको बिचमा उहाँहरूको कार्य सम्पादन गजबको छ अरे, यो देशमा युवा पलायन कति पनि छैन अरे, युवाले रोजगारी पाएर यहाँ असाध्यै रोजगारी पुरै एकदमै गजब छ, त्यो श्रमको एकदम मूल्य पनि पाएर त्यो हुँदाहुँदै पनि विदेशी अरे, अनि यहाँनिर त्यो स्मग्लिङ तस्करी केही नै हुँदैन अरे, हाम्रो एयरपोर्ट भन्सार नाकाहरू गजब छ अरे, त्यहाँ सुशासन गजब छ अरे, सुशासनको यो धरतीको नमुना देश हो अरे सरकार पक्षले भने पत्याउनुहुन्छ?
रबि लामिछानेलाई मैले थुने हो त भन्नुभयो क्या उहाँले, अनि आएर कराउने अनि जथाभावी बोल्ने न्यायलाई प्रभावित गर्ने भनेर भन्नुभएको छ उहाँले।
यो देशमा यो देशमा यो देशमा यो देशमा जनताका मुद्दा बोल्दा जथाभावी हुन्छ यो। अनि उहाँहरूले त त्यही भन्नुभएको त सदनबाट, मैले यही सोधेँ आम नागरिकलाई, पत्रकार साथीहरूलाई यही सोधेँ, उहाँहरूले त्यही भन्नुभयो यो रामराज्य अमरापुरी हो रे त, यो कहीँ कतै भ्रष्टाचारको गन्धै छैन अरे, गजबसँग विकास निर्माणका काम उसै गरी भएको छ अरे, एउटा पुल बन्नलाई जम्मै एक हप्तामा बनाएको छ अरे, 6 किलोमिटर भरतपुरको बाटोलाई जम्मै एक महिना लाग्यो अरे बनाउन, उद्घाटन गर्न होडबाजी नगरे हो अरे, यो सबै गजब छ अरे त।
होइन, सम्मान्यजीले भन्न के खोज्नुभयो भने स्पेन भ्रमण एकदम सक्सेसफुल भयो, त्यसको चाहिँ तपाईँहरूले एकदमै सहन नसकेर आत्तिएर डाहा गरेर चाहिँ तथा नाम अहिले भैँसी पनि भिडबाट लड्दाखेरि केपी ओलीले लडायो भन्ने रे, त्यस्तो भएको छ अरे घन्टी,
होइन, तपाईँले नि त्यही भन्नु खोजेको होइन नि, उहाँले त्यस्तै जान्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ, त्यस्तै सुने पनि, म पनि हुर्किने बेलादेखि सुनेको अहिलेसम्म यत्तिकै सुनिरहेको छु। आदि पुरुष हो यहाँ, नकारात्मकताको अब्जस चाहिँ हामीलाई दिनुहुन्छ, नकारात्मकताको राजनीतिक नकारात्मकता पस्किन्नको लागि यो देशको आदि पुरुष हो उहाँ
त्यस्तो
श्रीमान सुन, प्रधानमन्त्रीले के पनि भन्नुभयो भने सहकारीको करोडौँ ठगी गर्ने अनि हस्ताक्षर अभियान चलाउने भनेर ठगहरू भनेर भन्नुभएको छ।
चलाउने।
पाइन्छ भन्न र जनताले सुनेका छन्। र यही सँगै हिजोको दिनसम्म 17 लाख हस्ताक्षर पनि भएको छ, 50 लाख हस्ताक्षर पनि पुग्दैछ। हस्ताक्षर गर्न मङ्गल ग्रहबाट आएन, यही देशका नागरिकले गरिरहेछन्, पूर्व न्यायाधीशहरूले गर्नुभएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूले गर्नुभएको छ। यो संसारमा सबै बेठिक, उहाँ मात्रै ठिक, उहाँको दल मात्रै ठिक। 84ले देखाउँछ के रहेछ?
तपाईँहरूको यो हस्ताक्षर अभियानले आत्तिएकै हो नि त यो तिन दल।
नआत्यो चुप लाएर बसेको त अहिलेसम्म, भन्न भ्याउनु बाँकी के बाँकी छ त नि, गर्नु बाँकी के छ? तपाईँ कस्तो आत्या र नआत्या कुरा, सबै एकतिर हामी एकतिर, सबै एकतिर,
अहिले त हरेक भाषणमा रासोपा जोडिएकै हुन्छ क्या प्रधानमन्त्रीको।
सबै एकतिर हामी एकतिर। अनि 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 रोचक चाहिँ मलाई सबैभन्दा रोचक लागेको चाहिँ के भने आएका छन्, नकारात्मकता बोलेका छन् भने यो पो छ त गजब त। भ्रष्टाचारी मुर्दाबाद भन्यो, हामीलाई गाली गरे भने ल हेर्न, यो के भने आयो?
भ्रष्टाचारी मुर्दाबाद भनेर आम नागरिकले भन्दा हामीलाई गाली गरे हुन्छ हुन्छ यस्तो काहीँ? एउटा अर्को चिज, कुशासनको विरुद्धमा बोल्दा यत्रा मुद्दा भिजिट भिसाको मार्फत दुरुपयोग भएर मान्छेहरू यति ट्र्यापमा परेर फस्या होइन, तपाईँहरूलाई पनि थाहा छ नि, सबैलाई थाहा छ नि। अनि यो विषय बोलेको छ, हामी यता कराइरहेछौँ भनिरहेछौँ, त्यहाँ चाहिँ सेटिङ चलिरहेछ। अझ नि अझ मूल्य बढ्यो अरे अहिले त, पहिला दुबईको लागि कति 50-60 हजार थियो अरे, अहिले त 90 हजार पुगेको छ अरे। अनि यो भनिरहँदा भएका तथ्यहरू पस्केर बोलिरहँदाखेरि नकारात्मकता फैलाएको छ भनेको छ, के भनेको छ, भएको जति गर्न सक्ने जति भ्याउन सक्ने जति दोहन 35 वर्षमा भ्याएर यो माछाको काँडो जस्तो बनाएर देशलाई टकटक्याएर छोडिदिएको छ आर्थिक रूपमा। माछाको काँडो टकटक्या झैँ टकटक्याएर छोडिदिएको छ। फेरि दोहोऱ्याएँ, माछाको काँडो टकटक्या झैँ कसले? म थिएँ सत्तामा, हामी थियौँ सत्तामा। अनि अहिले आएर अनि यिनीहरूका काण्ड भनिदिँदाखेरि जनताले बुझ्ने गरी भनिदिँदाखेरि नकारात्मकता
तपाईँहरूको मुद्दा अब गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीकोमा सर्यो भन्ने खोज्नु,
सुन्नु त्यो हस्ताक्षर,
छैन। प्रधानमन्त्रीकोमा सर्यानी होइन, प्रधानमन्त्रीले बोकेर गएर प्रधानमन्त्रीले त्यो काम गर्नुभयो भने छैन, प्रधानमन्त्री गएको कार्यक्रममा नि लिएर गएछन् तस्करहरूले भने हो।
सुन्नु त्यो
प्रधानमन्त्रीलाई नै आरोप चाहिँ होइन।
होइन होइन, प्रधानमन्त्रीसँग सरकार प्रधानमन्त्री गएको कार्यक्रममा नि तस्करहरू सक्रिय भएछन्। र कुन लेभलको संरक्षण होला, कुन लेभलको संरक्षण होला? आज ए भक्का भक् पैसा मागे कता सुनिरहेको थिएँ आज बिहान, समाचार ठिक हो कि गलत हो, मैले त ल्याएको थिइनँ, घर ल्याइदियो अरे पैसा ला मन्त्रीले भने।
78 लाख, 78 लाख
अँ कति रमाइलो, कति अनि राई नदिने।
माननीय तपाईँले
आज बोलाउनु भएको छ त उहाँलाई बालुवाटारमा आज साँझ आज नै हो।
रासोपाले हस्ताक्षर जुन अभियान चलाइरहेको छ नि, त्यो अभियानसँग के जोडेका छन् अहिले तपाईँलाई पनि जानकारी नै होला। पहिला बाबुराम भट्टराईले पनि त्यसै गरी हस्ताक्षर अभियान चलाएर प्रधानमन्त्री त्यस बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका थिए। अहिले बाबुराम भट्टराईसँग कति छन् भनेर प्रश्न गरेका छन् तपाईँहरूसँग तेर्स्याएर।
यस्तो के हाम्रो जनमत आउँदैन भन्ने खुसियाली मनाउनु पर्यो नि त यो कुरामा। हाम्रो जनमत 84मा आउँदैन भनेपछि ढुक्कसँग निदाउनु पर्यो नि। हाम्रो जनमत हामीलाई छोड्दैछ जनताले भने पश्चात त उसो भए यिनीहरूका लागि काउसो भएको हामी, उहाँहरूको लागि त यो त शुभ समाचार होला नि। किन विधि यत्रो विधि पिर माने त नि उसो भए। ल ठिक छ, तपाईँले अहिले प्रश्न गरेको तर्कमा म एकदमै सहमत। ल ठिक छ, हामीलाई जनमतले छोड्दैछ भने पश्चात त सञ्चरी सुते हुन्न, 3 वर्ष झेले, अब 2 वर्ष झेले पछाडि त हामीलाई झेल्नै नपर्ने रहेछ त। किन यत्रा षड्यन्त्र, किन यत्रा प्रतिशोध, किन जे गर्यो त्यो काम गर्यो स्टन्ट अवसर भयो बेला। अनि त्यस पछाडि त्यहाँ हस्ताक्षर गर्दाखेरि अवैधानिक काम के भएको त्यहाँ? एउटा 79 वर्षको वृद्ध बाले बोलाएर ल है ल ल्याइदिएन त्यहाँनिर त्यो पेपर भनेर गरेको चिजमा डाहा किन? अनि त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा सुन्नु सुन्नुहोस्, त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा डाहा किन?
होइन
म तपाईँले भने जस्तो, ल तपाईँले भने जस्तो भयो त भयो त भयो त, आनन्द, सबैलाई आनन्द भयो त। किन एउटा
त्यो अदालतलाई प्रभावित पार्न खोजियो भनेर भनेको छ नि त।
कहाँ कुन चाहिँ अदालतलाई, कहाँको अदालतलाई प्रभावित पार्नको लागि रबि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्धको चाहिँ अदालतलाई प्रभाव पार्न हस्ताक्षर अभियान भनेर लेखा देख्नुभयो तपाईँले? त्यो लेखा छ कहीँ? त्यो बोल्या छ कहीँ? त्यो सुनिया छ कसैले? अदालतलाई प्रभावित पार्न भनेर लेखा छ कहीँ? आम नागरिकले हामीले पढ्यौँ, 449 नम्बर पेज पढ्यौँ, रबि लामिछानेको संलग्नता रहन्छ, राज्यलाई प्रतिशोध साँच्यार्छ, यो अभियानमा एकबद्धता दिन्छु भनेर एउटा डोबेको हस्ताक्षरमा यति यो टाउको दुखाइ किन? 12 लाख मत आएको थियो, हिजोसम्म 17 लाख पुगिसकेको छ, पुग्छ 50 लाख, त्यसैको डर हो।
तर हिजो तपाईँको हेर्नुहोस् त झापाको बुथमा प्रहरीले दमन गरेको
गर्छ नि त, गर्छ नि त, सत्ता त्यहीँ छ, त्यहाँ चाहिँ कसैको नि आँखा पुग्यो, तपाईँहरूको नि बल्ल आँखा पुग्यो। त्यो हस्ताक्षर मात्रै लिन गएको बेलामा माइक खोजेर माइक भाँच्दिएको कुरामा चाहिँ कसैले पनि लेख्दैन नि त हाम्रो त। तपाईँले धन्न प्रश्न गर्नुभयो, धन्यवाद।
किन चाहिँ त्यसरी प्रहरीले नै लाग्नु पर्यो?
देख्नै आम नागरिकले भन्दा रासोपालाई देख्नै सकेका छैनन्, देख्नै नसकेका उदाहरण हिजो झापातिरकै कताको मञ्चको प्रधानमन्त्रीको अभिव्यक्ति पनि हो
प्रधानमन्त्रीको सवारीमा गर्न नपाउने हो भनेको तपाईँहरूले प्रहरीको चाहिँ छानबिन माग्नु भएको छ होइन?
माने एउटा लास्टमा है एउटा प्रश्न,
गरेका छौँ।
यो
के कारबाहीको लागि माग गर्नुभएको?
त्यो अराजकता हामी स्वीकार्दैनौँ। त्यहाँका साथीहरूले सकेको प्रतिवाद गर्नुभएको छ, केन्द्रले नजिकबाट हेरेको छ।
माने एउटा लास्टमा है एउटा प्रश्न, तपाईँहरूले संसदमा जुन बहिष्कार सुरुमा अवरोध गर्नुभयो, अहिले बहिष्कार गरिराख्नु भएको छ, कति आज 47 दिन भएछ।
हो,
यो बिचको तपाईँहरूले त्यो सेवा सुविधा भत्ता चाहिँ लिनुहुन्छ कि लिनुहुन्न?
नलिने भने त हो नि परारै, यसरी अवरुद्ध गरे बेला मिल्दो रहन्छ। नलिने भनेर पोरै बुझा के को अहिलेको कुरा गर्नुभयो तपाईँले?
भत्ता मात्रै, तलब चाहिँ लिनुहुन्छ।
त्यही त भने त्यो नलिने भनेर त पोरै बुझा होइन, त्यही अनुसार नहाल्दै हुन्थ्यो नि खातामा भने भने छ।
त्यो त तपाईँहरूले पठाउनु भयो संसद सचिवालयमा भने
ए बाबा, श्रम सचिवालयमा पोरै बुझा छ हामीले, पोहोर नै बुझा छ, अहिलेको कुरा होइन,
जबरजस्ती हालिदिइरहेको छ।
पोहोर नै बुझा छ। अब त्यसको लागि हुन्छ तपाईँहरू लागेर हुन्छ भने त्यो नहालिदिने वातावरण बनाइदिनुहोस् न कृपया।
अब यो स्पेनको भ्रमणबारे चाहिँ आइजिपीलाई निर्देशन दिइएको छ, आइजिपीको निगरानीमा छानबिन हुन्छ भन्ने कुरा छ।
पोरै भनेको छ त।
यसमा तपाईँहरूको के छ, सन्तुष्ट हुनुहुन्छ?
सबै टालटुल हो क्या। यो मेन जरो नै हामीले आज 47 दिन अगाडि उठाएको विषय अहिले आएर कसको नाममा, अनि उहिले 76-77 सालमै बनाएर छ त अध्यागमन सुधार के भनेर यो भिजिट भिसासँग सम्बन्धित छानबिनको लागि हिजो त देखायौँ त हामीले। हुन्छ काम यहाँ, यिनीहरूबाट काम गर्छन्, समस्याको जरोमा पुगेर त्यो समस्याको समाधान उन्मुख छन् यिनीहरू। हामीलाई गाली गर्न गजब। अब त हामीलाई गाली गर्छन् भनेको थिएँ नि, हामीलाई सबै मिलेर हामीलाई गाली गर्न बाहेक अरूको त
तपाईँहरूलाई गाली मात्र गरेनन् कि रोस्ट्रमबाट उठेर स्वयं गृहमन्त्रीले भन्नुभएको छ तपाईँहरूको सभापति स्वयं चाहिँ नि भिजिट भिसामा जानुभयो, डङ्की सिस्टममा जानुभयो।
हेर्नु न कुतर्क, यहाँभन्दा कुतर्क जब तर्कहरू सकिन्छ, जब तथ्यहरू सकिन्छ, जब आफूभित्रको नैतिकता सकिन्छ, तत्पश्चात आउने यस्ता कुतर्क। भिजिट भिसाबाट कुनै देश गएर श्रमको लागि अवसर खोज्नु र भिजिट भिसा मार्फत कोही नागरिक जान खोज्दै गर्दा बाटैमा झ्याप समातेर उसका गोजी काट्नु कुन चाहिँ अपराध? अपराध त त्यो होला नि, गोजी काटे यिनीहरूले हो। हस्,
रविजीले भिजिट भिसामा गएर त्यो के गलत गर्नु भएको छैन।
होइन, कुन बेलाको चिजमा मैले त्यो भिजिट भिसामा यो अहिलेमा पनि कोही मान्छे भिजिट भिसामा गएर श्रमको लागि आफूले आफ्नो तरिकासँग अवसर खोज्दैछ भनेदेखि त्यो बिचमा अहिले गएका मान्छेहरूको चाहिँ एयरपोर्टमा गोजी काट्नु कुन चाहिँ अपराध? हामी त्यो गोजी काट्या नागरिकको आवाज बोलिराखेका हो। हस्।
हस्, धन्यवाद।